जिन्दगीले धेरै कुरा सिकाउँछ, कसैलाई दिलमा सजाएर बाँच्न त कसैलाई दिमागमा। दिलमा सज्नेहरू जीवन्त रहन्छन्, दिमागमा सजिनेहरू केही पलको लागि मात्र जीवित रहन्छन्। थाहा छ म तिम्रो दिलमै सजिएकी छु र तिमी पनि, तर समय र परिस्थितिले हामीलाई अलग्याइदिएको छ। हुन त समयलाई के दोष दिनु, अलग्गिएका त हामी पो थियौँ, होइन र? हिजो आज तिमी मेरो स्मृतिमा खुब आउँछौ, पहिले पनि धेरै आउँथ्यौ र लाग्छ जीवनको अन्तिम सास रहुन्जेलसम्म तिमी मेरो स्मृतिका पानाहरूमा हमेसा जीवित रहनेछौ। एउटा अनौठो प्रेमको नसा गाँसिएको थियो तिमीसँग। जब जब तिम्रो साथ छुट्दै गयो तब तब तिम्रो प्रेमको नसा झन झन बढ्दै गयो। प्रेम सँगसँगै आदत पनि रहेछौ तिमी, त्यसैले होला यादहरूमा तिमी पहिले भन्दा गाढा हुन थाल्यौ। तिमीलाई भुलाउने बहानामा मैले अरूसँग सम्बन्ध गाँस्न नखोजेको पनि होइन, तर दिलमा तिमीले जुन स्थान ओगटेका छौ त्यही स्थानमा मैले कसैलाई राख्न सकिनँ, अह सक्दै सकिनँ। अब त मैले हार मानिसकेँ डियर। हुन त डियर भनेर तिमीलाई सम्बोधन गर्ने अधिकार मैले धेरै पहिले नै गुमाइसकेँ, तर पनि मनैबाट भावना मिसाएर आइदियो, त्यसैले मैले रोक्न सकिनँ, त्यसको लागि क्षमा चाहन्छु। पहिले पहिले तिम्रो हरेक जन्मदिनमा रातभर नसुती तिमीलाई शुभकामना दिन हतारिने म यति बेला थाहा हुँदा हुँदै पनि थाहा नपाए जस्तो गर्न बाध्य छु। थाहा छ मलाई तिमी मेरै शुभकामनाको प्रतीक्षामा छौ, तर म तिमीलाई अबको कुनै पनि जन्मदिनमा मेरो म्यासेज र कलको प्रतीक्षा नगर्न आग्रह गर्छु। यति बुझ्नु, मेरो सट्टा अरू कसैले दिनेछ तिमीलाई शुभकामना, अनि शुभकामना सँगसँगै जीवनभरको साथ। म त हरपल तिम्रै सफलताको कामना गरिरहेको हुनेछु। जीवनका प्रेरणादायी र सकारात्मक विचारले तिमीलाई हमेसा सफलताको बाटो देखाइरहोस्। एउटा दिल जो लिएर आएका छौ हजारौंको दिलमा स्थान बनाएर जानु सक्छौ, मलाई भुल्न सक्दैनौ त कोसिस जरुर गर्नु, किनकि प्रेम गर्ने हरेकले साथ पाउनु दिनुपर्छ भन्ने रहेनछ। प्रेमसँगै साथ पनि हुनुपर्छ भन्नु नै हाम्रो सबैभन्दा ठुलो भुल रहेछ, किनकि प्रेमको महसुस त साथ हुँदा भन्दा ज्यादा साथ नहुँदा पो हुने रहेछ। मलाई भुल्ने कोसिस गर्नु ल।